साथीहरू म खर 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 खर। हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते। Once again welcome back to my new video flash and welcome back to my channel. फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै फिट एन्ड फाइन छु साथीहरू। अनि बाई the title तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नु भएको छ आज चाहिँ म कहाँ छु भनेर। त्यो साथीहरू, आज चाहिँ म अहिले चाहिँ म यहाँ पोखरा लेक साइडमा छु, होटल विभूतिमा। अनि मसँग चाहिँ हुनुहुन्छ मेरो सिब्लिङ्स। अनि पोखरा किन आएको त शोभा भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने साथीहरू, म चाहिँ न्यु इयर मनाउन, न्यु इयर इभ मनाउनलाई आएको। अनि इङ्ग्लिस डेटको न्यु इयर मनाइराखेको छ भनेर सोच्नुहुन्छ भने जस्ट मैले मात्रै मनाइराखेको छैन साथीहरू, पहिल्यैबाट सुनेको नि त पोखरामा रमाइलो हुन्छ, स्ट्रिट फेस्टिभल लाग्छ भनेर। सो मलाई चाहिँ त्यहाँ रमझम गर्न मन लागेको थियो। अनि आजको मेरो भिडियो चाहिँ एकदम नौलो तरिकाको हुनेछ साथीहरू। अरू बेला चाहिँ तपाईँहरूले अर्ग्यानिक भिडियो मादल बजाको दोहोरी यता ह्यानत्यान देख्नुहुन्थ्यो, आज चाहिँ त्यो तपाईँहरूले देख्न पाउनुहुने छैन साथीहरू। अहिले चाहिँ हामी जाँदैछौँ, ओ my God, दिदीहरू निस्किराख्नु भएको छ। अहिले चाहिँ हामी जान्छौँ अब स्ट्रिटनिर, अनि खाजा खानालाई जान्छौँ। त्यसपछि हामी कन्सर्टमा जान्छौँ होला सायद, थाहा छैन, अहिलेसम्म हामीले टिकट चाहिँ लिएको छैनौँ। हामी चाहिँ पोखरा अघि भर्खर आइपुगेको हो। अहिले पोखरा जान रेडी साथीहरू, पोखरा जान रेडी हो। अहिले रातिको 8:30 भइसकेको छ साथीहरू। एन्ड अहिले चाहिँ हामी जाँदैछौँ लेक साइडतर्फ। अनि आजको भ्लग स्टार्ट गर्दा कस्तो कस्तो लाग्यो सो साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। आजको भिडियो के कस्तो रहनेछ तपाईँहरू फुल्ली इन्जोय गर्नुहुनेछ। अब चाहिँ जाउँ होला, म एकछिनपछि तपाईँहरूलाई दिदी बहिनीहरू भेटाउने छु। मेरो भाइ, दिदी यहाँ सबैजना यहीँ हुने। अहिले चाहिँ हामी चाहिँ अहिले यहाँ स्ट्रिटको फुड खान लाग्यो, खाजा खान लाग्यो, अनि त्यसपछि बल्ल जाने हो। So keep watching. So साथीहरू, अहिले चाहिँ हामी सेकुवा खाएर लागेको। हामी अहिले जान्छौँ। कस्तो किन त देखेको पनि छैन होला यो फेममा त, के यस्तो अग्लो भएर के।
अब हामी चाहिँ अब
यहाँ छ हाम्रो सन्तानहरू। खै दिदी, आछि छोडिदिनु जाम। अहिले हराउन पनि सक्छ साथीहरू। हामी चाहिँ अब कोही कता कोही कता पुग्यो भने डाइरेक्ट होटेलको रुममा आएर फोन गर्ने है, हरायो भने।
हराएर फेरि बाटो
जाडो भयो साथीहरू। आमामा, फेरि कसरी पुग्ने होला त्यहाँ भन्ने टेन्सन लागिसक्यो हामीलाई। हरायो साथीहरू। कस्तो आएको साउन्ड सिस्टम? राम्रो भयो भने चाहिँ जान्छु। जानु तपाईँ नाच्नु।
म
साथीहरू, अहिले चाहिँ हामी आइरिस जान लाग्यो। यहाँ पछाडि म्युजिक ट्याङ्की ट्याङ्क बजिराखेको छ। अस्ति नै त लगाएको थिएन त हौ छिर्दा। ओ स्ट्यान्ड देखा न, टिका लगाएको थियो।
के मैले कहाँ लगाएछु?
साथीहरू, यो चाहिँ हाम्रो 20,000 भयो है, 20,000को छाप। तेरो 20,000को छाप देखा त, 20,000को छाप।
Thank you.
Come on, sing it louder. सबैजनाले गाउनु पर्यो है, पुगेन आवाज। हेर मलाई फर्की फर्की नहेर मलाई। Come on, sing it. फर्की फर्की फर्की।
यहाँ चाहिँ गेम भइरहेको छ साथीहरू। यहाँबाट नि, यहाँबाट चाहिँ
150, 350।
यहाँबाट चाहिँ बल हान्नु पर्यो अनि त्यो यो सब ग्लास ढल्नु पर्यो है। सो अब ट्राई कान्छीको पालो छ, हेरौँ है त। तिनवटा त ठाडै बसिरहेको छ कि साथीहरू यहाँ त। My God. मलाई नि हान्न मन लाग्यो हौ। ए भगवान्, 500 सकाउनु भयो हाम्रो भेनाले चाहिँ अहिलेसम्ममा चाहिँ। तर एकचोटि पनि ढलाउनु सक्नु भएको छैन कि। ल चाहिँ हेरौँ अब। ए भगवान्। यो के अलि दाइ, दाइ, यो अलि यता राखिदिनु न, मिल्दैन। Oh, shit. दाइ ढलेको आयो, यस्तै थियो। बेला भयो, ए प्रभु। बेला भयो नि। साली कसम खाएको थिएँ। यो अलि छेउमा भयो भने त ढल्छ के? होइन कि यता छेउ भनेको हो दाइ। My God. आयु। आयु। ओल्ड दरबार। अनि यो के हो? के भन्छ?
ए, के हो?
खानेहरू चाहिँ यिनीहरू, खानेहरू चाहिँ यिनीहरू।
घाम मात्रै देखिन्छ 11 बजेको। So good morning, guys.
So good morning साथीहरू।
Hello everyone. स्वर त के भयो?
स्वर बस्या। हिजो चाहिँ भ्लग चाहिँ अब हुन्छ नि, यताउता घुम्ने बेलामा प्रपर भ्लग भइराखेको थिएन साथीहरू। हामी स्टिल पोखरामा छ। अहिले चाहिँ 12 बजिसकेको छ। हामी चाहिँ होटेलबाट चेकआउट हुन लाग्यो। त्यसपछि हामी चाहिँ घरतर्फ लाग्ने हो। अब हामी चाहिँ भोलेटारको बाटो हुँदै जान्छौँ। त्यसो भएर हामी माझीकुना छिर्छौँ। खानाको लागि चाहिँ हामी माझीकुना जान्छौँ साथीहरू। सो स्टे ट्युन, हामी त्यताबाट जाने हो। अनि हेर्दै गर्नु होला पछाडिको, हेर्नु त त्यता बेडहरूको हालत।
साथी, यो चाहिँ मेरो आजको आउटफिट।
हिजोसम्म चाहिँ प्यान्ट लगाएरै भएर हिँडेको थियो। मैले चाहिँ हिजो स्कर्ट लगाएको थिएँ, आज चाहिँ यो लगाएको।
ए, मेरो यसमा हिल पनि छ है।
कति ठुलो देखेको हौ ज्याकेट, छ्या, ओ my God.
साथी, तिम्रो outfit, my outfit check guys, let me show you guys my shoes. मेरो पनि यसमा हिल छ है साथीहरू।
सो साथीहरू, अहिले चाहिँ जाम होला।
मेरो टिकटक बनाउँछु।
साथीहरू, अब चाहिँ हामी यहाँबाट चेकआउट हुन लागेको। अनि सबैजना बसिसकेको छ गाडीमा। हाम्रो ड्राइभर उहाँ हुनुहुन्छ। खलासीको यता ए खोइ उमा दिदी। साथीहरू, चल्दैको ल। अब चाहिँ राति चाहिँ अब त्यस्तो उसमा थिएन नि त, त्यही भएर प्रपर भ्लग भएन। त्यो म्युजिकहरू नि ड्याङ्के ड्याङ बजिरहेको, अनि खै केही मिलेन, केही मिलेन, प्रपर भ्लग चाहिँ मैले बनाउन सकिनँ। आज चाहिँ हामी एकदम मुडमा छौँ भ्लग कन्टिन्यू गर्नलाई। सो साथीहरू, तपाईँहरू यदि हेर्दै हुनुहुन्छ, यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। अहिले चाहिँ जाँदैछौँ हामी माझी कुना खाना खानको लागि। त्यही बाटो हुँदै हामी जान्छौँ घर। यहाँ चाहिँ छ मिलन, अनि बाँकीहरू चाहिँ गाडीमा जानुभएको छ। मलाई चाहिँ गाडी लागेको थियो, त्यही भएर म स्कुटरमा आएको। मलाई हावाको चाहिँ मतलब भएन, तर गाडीको त्यो हुन्छ नि, गाडी गनाएको त गाडी लाग्छ कि मलाई, त्यही भएर मात्रै हो म स्कुटरमा आएको, नत्र भए त न्यानो त न्यानो गाडीमै हुन्थ्यो नि त। जे होस् रमाइलो भयो। हामी चाहिँ अहिले आइपुगेको छौँ सिर्जना चोक, अनि हामीले चाहिँ यहाँ भेटिसकेछौँ। देखेन, हेलो भन्नु न। देखेन। हो नि भाइ, thank you, thank you भाइ। सो यिनीहरू पनि यहीँ बसिरहेको रहेछ, ठोकिदिन्छु क्या। सो साथीहरू, अहिले चाहिँ हामी आइपुग्यौँ बेगनास। वाउ, यस्तो दामी देखेको भाइ, my God.
बेगनास आइपुग्यो।
हालत छ यस्तो, टोपी यस्तो यस्तो गर्दै आएको। ऊ हेर न, ऊ त्यहाँ बेगनास लेक लेखेको कस्तो राम्रो देखेको है। म त कति वर्षपछि आएँ, कति वर्षपछि आएँ कि बेगनास त। उयो बाटो बन्द अन्त मिलन,
बाटो बन्द छ अरे पनि।
कहाँबाट लान्छ नि साधन?
कहाँबाट लाने अब साधन?
बाटो उता मर्मत हुँदै रहेछ साथीहरू, त्यही भएर हामी यो बाटो खोज्दै आएको, तर पनि यहाँ बाटो यसरी बन्द गरेको रहेछ। सो साथीहरू, बाटो बनाउँदै भएको कारणले पनि त म यो ठाउँमा आइपुग्न पाएँ। फोटो खिचेँ, भिडियो गराएँ। अझै अर्को फोटो भिडियो गराउनु मन थियो, किनभने मेरो क्यामराम्यान अलिक ठिक लाग्यो। ड्राइभरसम्म ठिकै हो, क्यामराम्यान अलिक परिपक्व हुनु भएको छैन रहेछ उहाँ चाहिँ। अहिले चाहिँ हामी यहाँ बेगनासबाट फर्केको, अनि भेनाहरू चाहिँ कटिसक्नु भएको छ अरे।
पर्छ होला।
म फेरि आउँछु बेगनास। मलाई त कस्तो राम्रो लाग्यो हौ अहिले त झन् कति वर्षपछि आएको भएर होला नि है मिलन। आम्मा, मलाई त कस्तो रमाइलो लाग्यो। म यदि नमरी बाँचे कालाले साँचे फेरि बेगनास आउनेछु साथीहरू। म सधैँ फेवाताल गइरहेको अनि बेगनास नगएको नि त, त्यही भएर नि त्यस्तो भएको, नआएको त्यही भएर त्यस्तो भएको कि। फोटो भिडियो खिचेँ साथीहरू, त्यहीमा खुसी छु म। राम्रो आयो जस्तो लागेछ, म पोस्ट गर्नेछु। तपाईँहरूले मेरो टिकटक, इन्स्टाग्राम, युट्युब च्यानल सबै चेकआउट गर्न सक्नुहुन्छ। क्या पुऱ्याउला को आउने साथीहरू मसँग बेगनास भन्नु है, म लिएर आउँछु, मैले बाटो चिनेछु, म आउँछु भनेर। यस्तो यस्तो थियो कि साथीहरू, बाटो यस्तो बनाउँदै थियो। आछि त कहाँबाट छिर्यो त मिलन?
अरे छिर्न दियो भन्छ, फेरि कहाँबाट छिर्न दियो?
उताको बाटो गयो होला नि त, यताबाट। यस्तो बनाउँदै थियो कि साथीहरू, त्यही भएर फेरि फर्किनु पर्ने भयो हामी चाहिँ। अनि हामी फेरि फर्किँदैछौँ। यस्तै गरेर मिलनले चाहिँ त्यो अर्को बाटो लिएर गएको, सायद यताको बाटो होला कि मिलन जानुपर्ने होइन, मुनिको बाटो जस्तो लाग्यो जानलाई चाहिँ, तर चाहिँ हामी गयौँ माथिको बाटो।
यता मुनिको बाटो जस्तो लाग्यो के।
तर ठिक भयो, मिलनले ठिक गर्यो।
ठिक एकदम ठिक गरेँ नि मैले।
आज आएर मलाई मिलन ठिक लाग्यो।
मैले त्यही सोचेर गरेको कि खास चाहिँ हुन्छ नि,
आछि त्यो गाडीहरू त फेरि यता आयो त मिलन।
के होला, हामीलाई के होला, प्रकारले के हो?
What is, हामी बाटो बिरायौँ कि हो?
खर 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 खर। वाउ,
तर यताको मान्छेलाई सधैँ भइराख्ने।
भुन्डी हिँड्न मिले छैन, त्यस्तै हो।
घिनलाग्दो छ।
साथीहरू, हाम्रो माछा आइसकेको छ। यहाँ चाहिँ मैले भर्खरै के भन्छ अरे चाउचाउ साधेको खाएको, म खाना नखाने। अनि यहाँ चाहिँ माछा आयो। अब यो माछाको उद्घाटन म गर्छु, तैँले खोल्दै मात्रै, म चाख्छु अनि भन्छु टेस्टको त।
ओके
अनि एउटा टिम चाहिँ यता छ, यिनीहरूलाई धेरै हुन्छ।
ओके सिस,
म त उता जानुपर्छ क्या खाना, यहाँ त ठुल्ठुलो छ मुख पनि।
हुन्छ हुन्छ, जा जा जा। ओके ओके, बाई बाई।
म त उता जान्छु छोटको, सानो सानो मुख धेरै खान पाउँछ। साथीहरू,
भात होइन, भात।
म चाहिँ यता फर्केको अवस्था अब चाहिँ के हो कि
सो म चाहिँ यसलाई अनुहार खोल्न जाँदैछु।
कान्छी लामो गर्छु।
बाह्र त्यता किन आएको माछा खान त यहाँ? नानी, तिमीले नखाऊ है।
ए बाबा, रमाइलो हुने भयो नि त।
उठेर गर्न।
उताको ओपनिङ हेर देखाइदिएन।
त्यो खाना पनि यस्तै गर न।
सानो एकचोटि दिँदै।
यहाँ चाहिँ खाना कार्यक्रम भइरहेछ साथीहरू। कान्छी मिठो भएछ? मिठो भएन? बिजय मिठो भयो?
के भयो?
छोरी मिठो भएछ? दिदी मिठो भएछ?
ठिकै हो।
एक्सपेक्ट गरे जस्तो भएन। मान्छे फेरि कति धेरै छ क्या। भ्यू हेरेर माछासँग भात खान पाउँदा हाम्रो भुन्टी मक्खै छ।
छैन।
मरेको माछा दिनुभन्दा त बरु त्यो के अरे जिउँदै माछा प्लेटमा त झोल बनाएर हाल्यो समात्नेले।
साथीहरू, हामी चाहिँ हिँडेको घरतिर। भात सात खाइयो, यिनीहरूले खाइयो, म त खाएन। तर भात नखाएको पनि पैसा तिरायो यिनीहरूले मलाई, डिभाइड हानिदियो मलाई। अनि त्यही कुरा मलाई चित्त दुखिरहेछ एकदम। अनि नखाएको बिस्नी लाग्यो मलाई। बोल्न हो, मलाई झ्याउ लाग्यो। भाइ, यहाँ चाहिँ कपडा धुनलाई रेडी बनाएको छौँ साथीहरू, घर आइसी। जगन कपडा पोखराबाट पोखरा ट्रिप मनाएर आएको त कपडा यता यस्तो हालत भयो साथीहरू। Oh my God.